एमालेको झोले, कांग्रेसको झोले, माओवादीको झोले गएर न्यायाधीश भएपछि के हुन्छ हालत? न्यायालयलाई म सम्मान गर्छु। अहिलेसम्म न्यायालय मात्रै जलेको छ। माफ पाऊ श्रीमान, भोलि न्यायालयभित्र छिरेर मान्छे जलाउने दिन आउन सक्छ। म यहाँहरूसँग माफी माग्दै यहाँहरूलाई भन्न चाहन्छु, एउटै न्यायालयभित्र एउटै प्रकृतिको मुद्दामा एउटै न्यायाधीशबाट फरक फरक फैसलाहरू छन्। सुशीला श्रीमान, तपाईँ चाहिँ सर्वोच्च अदालतको न्यायाधीश, प्रधान न्यायाधीश भइसकेको मान्छे हुँदाखेरि हिजोको गठबन्धनको सरकारले गरेको आपराधिक निर्णयहरूलाई ससम्मान तपाईँहरूले अहिले फिर्ता गर्नुहोस्। न्यायमूर्तिहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले विचार गर्नुहोला, सर्वोच्च अदालतमा जलिरहँदाखेरि किन जलायो नेपाली जनताले भन्दाखेरि हो यस्तै यस्तै कारणहरूले। एउटै न्यायालयभित्र एउटै प्रकृतिको मुद्दामा एउटै न्यायाधीशबाट फरक फरक फैसलाहरू छन्। अनि अझ 12 वर्षसम्म तपाईँको मान्छेले न्याय पाएको छैन, 10 वर्षसम्म पालो आउँदैन, आफूलाई मन नपरेपछि न्यायाधीशहरूले जुन के अरे एउटा आदेश गर्नुहुन्छ, अनि एउटा मान्छेको एउटा मुद्दा चाहिँ आज गयो भने 10 वर्षमा फैसला नहुने, अनि कुनै कुनै मुद्दाहरू चाहिँ 3 महिनामा फैसला हुने, अनि फैसला भइसकेका मुद्दाहरू लागू गर्नलाई चाहिँ लागू गरिदिनु पर्यो भनेर चाहिँ सर्वोच्चमा जाँदाखेरि त्यसमा चाहिँ फेरि लागू नगर्ने, त्यस्तो पनि हुन्छ न्यायिक प्रक्रिया। हाम्रो प्रब्लम कहाँ भयो साथी हो भन्नुहुन्छ भने तपाईँलाई मलाई भन्न मन थिएन, किन धेरै न्यायालयतिर टच गर्नु भनेर। मैले चाहिँ अहिले भएका न्यायाधीशहरूप्रति कुनै क्वेसन गरेँ होइन, उहाँहरूलाई म सम्मान गर्छु, न्यायालयलाई म सम्मान गर्छु। तर जब राजनीतिक दलहरूले आफ्ना झोले कार्यकर्ताहरू भर्ती गर्न थाल्नुभयो जिल्लादेखि सर्वोच्चसम्म, एमालेको झोले, कांग्रेसको झोले, माओवादीको झोले गएर न्यायाधीश भएपछि के हुन्छ हालत? आज कन्ट्रीले दुःख पायो। कमसेकम राज्य सत्ताले दमन गरिरहँदाखेरि न्यायालयले त्यसलाई छुट दिनुपर्छ। जस्तो दुर्गा प्रसाईको केस हामीले स्वागत गर्छौँ, सर्वोच्चले गरेको राम्रो निर्णय यसपालि होइन, थुन्न त उहाँहरूले थुन्नुभयो होइन, सरकारले थुन्यो, तर कमसेकम न्यायालयले न्याय दियो नि। हो, अझै पनि केही न्यायाधीशहरू, मेजोरिटी न्यायाधीशहरूले न्याय सम्पादनमा राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद छ। तर काहीँ न काहीँ केही न केही माल प्र्याक्टिस पनि छ, त्यसको अन्त्य हुनुपर्छ र झोलेलाई न्यायाधीश बनाउने प्रथाको हामीले अन्त्य गर्नुपर्छ। यो सरकारलाई आग्रह गर्न चाहन्छु। यो हिजोको जस्तो यो सरकार हिजोको जस्तो सरकार पनि होइन, पिपुल्सको म्यान्डेट लिएर आएको, पब्लिकको मतलब सडकको सेन्टिमेन्टबाट आएको सरकार हुँदाखेरि सुशीला श्रीमान तपाईँ चाहिँ सर्वोच्च अदालतको न्यायाधीश, प्रधान न्यायाधीश भइसकेको मान्छे हुँदाखेरि अझ तपाईँको परिवारको हामीले हिस्ट्री हेऱ्यौँ भने त तपाईँको श्रीमान नेपाली काङ्ग्रेसको अथवा डेमोक्रेसीको निम्ति, लोकतन्त्रको निम्ति आफ्नो जीवन नै आहुति दिनको निम्ति तयार भएको एउटा योद्धा भएको हुँदाखेरि म यहाँलाई विनम्रपूर्वक आग्रह गर्न चाहन्छु, हिजोको गठबन्धनको सरकारले गरेको आपराधिक निर्णयहरूलाई ससम्मान तपाईँहरूले अहिले फिर्ता गर्नुहोस्। त्यो नै नेपाली जनताको पक्षमा, तपाईँहरूको पक्षमा र आम यो देशवासीका पक्षमा हुनेछ। नभएदेखि देशले अझै भायोलेन्स बियर गर्न सक्छ।
यो त तपाईँको कुरा भयो, रविजीको चाहिँ कुरा के रह्यो, उहाँले के भन्नुभयो तपाईँलाई?
र सुन्नुहोस्, पर्खनुहोस् न, म सक्छु अझै। र अर्को कुरा, म सम्माननीय पूर्व के अरे चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश, अहिलेको हाम्रो नेपालको मन्त्री र गृहमन्त्रीज्यूहरूलाई म के भन्न चाहन्छु भने, तपाईँले मुद्दा फिर्ता लिइरहँदाखेरि
डाक्टर साहब, अब यो काङ्ग्रेसको अधिवेशन पनि नजिकै छ, अब रविकै प्रवक्ता पनि तपाईँलाई भोट हाल्छ नि त काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिलाई?
होइन, कसको प्रवक्ता होइन, सत्य र न्यायको पक्षमा बोल्ने हो। हिसाब यहाँ हुँदैन, हिसाब उपरमा हुन्छ होइन, हिसाब माथि गर्ने हो। भोलि पर्सि अब पैसा नि त एक दिन पाइँदैन। सरदर आयु कति हो? सबभन्दा बढी नेपाली हामी बाँच्यौँ भने सरदरमा 80 कट्टु लाग्यो, 73 वर्ष छ अहिले होइन। अब बढेर गयो भने अर्को 10 वर्ष 83 होला। सरदर त यति भएका साथीभाइ हामी भेटै हुँदैन त्यस पछाडि, के होइन, 100 वर्ष गइएला। अनि हिसाब कहाँ राख्ने तपाईँ हामीले भने माथि राख्ने हो। कसले के भन्छ भन्ने सेकेन्डरी कुरा हो होइन।
ए, न्याय अन्याय माथि छ।
यहाँ हामीले बोलेका कुरा को न्याय र त्यसमा पनि न्याय हो कि होइन, अन्याय हो कि होइन, के हो, राम्रो हो कि खराब हो भन्ने कुराको निर्णय उपरवालाले माथि गर्नुहुन्छ। त्यस कारणले आज रबि लामिछानेलाई यो जेलभित्र राखेर नेपालभित्र सम्पन्न गर्न खोजिराखिएको जुन चुनाव छ त्यो चुनाव नै गैर लोकतान्त्रिक हुन्छ। रबि लामिछानेलाई यो जेलभित्र राखेर नेपालभित्र सम्पन्न गर्न खोजिराखिएको जुन चुनाव छ त्यो चुनाव नै गैर लोकतान्त्रिक हुन्छ। तपाईँले मुद्दा फिर्ता लिइरहँदाखेरि रबि लामिछाने भन्ने मान्छे भाग्छ भन्ने तपाईँलाई डर छ भने मलाई बोलाउनुहोस्, म दुईटा ल्याक्चर लगाएर रविजी भाग्दैनन् भन्ने जिम्मा लिएर निकालिदिन तयार छु। नेकपा एमालेको कार्यकर्तालाई आम छुट दिने, नेकपा माओवादीको कार्यकर्तालाई आम छुट दिने, अनि एउटा मान्छेलाई चाहिँ हुर्मत निकाल्ने खालको जुन व्यवहार गरिएको छ यो व्यवहार आपत्तिजनक छ र न्यायालयमा भइरहेको विषय भएको हुँदाखेरि यहाँभन्दा बढी यो विषयमा मैले बोल्न चाहेन। तर म एउटा कुरा भन्छु, अहिले राज्यले, फेरि म तपाईँलाई रिपिट गर्न चाहन्छु, राज्यले जो पीडितहरू हुनुहुन्छ, सहकारी पीडितहरू हुनुहुन्छ, जसको पैसा फसेको छ, जसको पैसा डुबेको छ, जोसँग रविजीको केस रिलेटेड छ भनिएको छ, त्यसलाई चाहिँ पैसा तिर्ने सुनिश्चिततासहित 30 दिनभित्रमा, अझ म त डेटै भन्छु, 30 दिनभित्रमा पैसा ती डिपोजिटरहरूलाई पैसा फिर्ता गर्ने शर्तसहित बरु चाहिँ नयाँ मोडालिटीमा निर्णय गर्न सकिन्छ त्यतिन्जेलसम्मका निम्ति, अब अथवा फैसला आउन्जेलसम्मका निम्ति होइन।
तपाईँको चाहिँ रविजीको पासपोर्टलाई सिज गरिदिने, देशभन्दा बाहिर जान नदिने होइन, तर देशभित्र खुल्ला रूपमा मुभमेन्ट गर्न दिने। एउटा यो मोडालिटी सरकारले आफै मुद्दा फिर्ता लिने। अर्को चाहिँ न्यायालयको अन्तिम फैसला आइसकेपछि फैसला आएपछि हुने गरी अहिलेलाई उहाँले चाहिँ उहाँलाई जति उहाँलाई चाहिँ जो बिगो भनेर क्लेम गरिएको छ त्यो बिगोलाई एज अ ब्याङ्क ग्यारेन्टी लिने अथवा पैसा धरोटी के लिने उहाँले दिन्छु भनेको छ, लिएर उहाँलाई स्वतन्त्रतापूर्वक इलेक्सनमा जान दिने। किनभने हामीले हेऱ्यौँ उहाँलाई पहिला पनि चुनाव लडाइयो, अत्याधिक मत ल्याएर उहाँले जित्नुभयो, फेरि पुनः चुनाव लड्ने स्थितिमा पुर्याइयो, फेरि जनताबाट टेस्टेड भएर उहाँले जितेर आउनुभयो। भनेपछि साथी हो, म तपाईँहरूलाई विनम्रतापूर्वक यो सरकारलाई आग्रह गर्न चाहन्छु, यो हिजोको जस्तो यो सरकार हिजोको जस्तो सरकार पनि होइन, पिपुल्सको म्यान्डेट लिएर आएको, पब्लिकको मतलब सडकको सेन्टिमेन्टबाट आएको सरकार हुँदाखेरि सुशीला श्रीमान तपाईँ चाहिँ सर्वोच्च अदालतको न्यायाधीश, प्रधान न्यायाधीश भइसकेको मान्छे हुँदाखेरि अझ तपाईँको परिवारको हामीले हिस्ट्री हेऱ्यौँ भने त तपाईँको श्रीमान नेपाली काङ्ग्रेसको अथवा डेमोक्रेसीको निम्ति, लोकतन्त्रको निम्ति आफ्नो जीवन नै आहुति दिनको निम्ति तयार भएको एउटा योद्धा भएको।